बाइकको लिखित छ। गाइज, लिखित दिने ठाउँमा आइसकेँ होइन भित्र। So guys, welcome to my YouTube channel अनि न्यू भ्लग। सो गाइज, आज चाहिँ मेरो के छ थाहा छ तपाईँहरूलाई? आज मेरो बाइकको लिखित छ र भोलि ट्रायल हुन्छ। म लिखितमा जसरी पास हुन्छ मलाई ढुक्क छ। अब म चाहिँ अब बसमा जान्छु यहाँबाट। सो गाइज, यो चाहिँ फर्किने चोक हो। ओ त पहिलो मलाई ओ पार्टनर मलाई नि यत्रो हाँसी हाँसी माइरा कुन चाहिँ स्टाइल हो यो? ओ हाँस शरम थिएँ है। ओ पार्टी के त? ए दोस्त, मेरो घर यहाँबाट गए नि पुग्छ, यताबाट गए नि पुग्छ, यताबाट गए नि पुग्छ, यता गए नि पुग्छ मेरो घर चाहिँ गाइज है। यो चाहिँ हाम्रो फर्पिङको शेषनारायण माछा पोखरी। सत्केल आइपुग्यो गाइज, सत्केल। यो चाहिँ डल्लु चोक, डल्लु चोक आयो, डल्लु चोक। कति ल गाइज, म चाहिँ ठ्याक्कै भन्ज्याङ आइपुगेँ है। आइपुग्यो बाँसबारी। अरे आइपुग्यो गाइज, खरै होस् गाइज, बल्खु आइपुग्यो। यहाँबाट कसरी निक्लिने त्यहाँ रहेछ म। ओ बिजोग होला, जाउँ दाइ, निक्लिनु पर्छ जसरी भए निक्लिन सकिने भयो गाइज, त्यति साह्रो त हुन्छ। ओइ गाइज, जानला म अब कहाँ जानला कहाँ। ल गाइज, अब म चाहिँ यहाँ पल्लो झरेँ, अब जानु पर्ने लोथोर लोथोर गाडी छोड्दै, यो ट्र्याक्टर पनि छोड्दै, मेरो जेठालाई नि 1 लाख हानेर आउँछु। यो होला है टक्लु ठुलो भर्याङ जाने, अब गाडी खोज्नु पऱ्यो। ऊ त्यहाँ अगाडि पाउँछ क्या बस चाहिँ। अब यतिखेर त खोल्दैन, 10 बजीतिर खोल्छ होला। अब चाँडै गएर बस्छु म होइन, अगाडि पालो आउँछ नि त। बस आयो गाइज, बस आयो। ठुलो भर्याङ हो, ठुलो भर्याङ हो साथी, ठुलो भर्याङ जान्छ होइन। गाडी भेट्यो। भाँसिरा भयो भने चिरमा 10 बजीतिर खोल्छ होला, चाँडै हुने भयो आज चाहिँ गाइज। ए स्वर त ठुलो भएन नि कि सानो भयो भ्लगमा आज। यो चाहिँ बल्खु चोक हो गाइज। अनि ए जान्थ्यो होला यार। सो गाइज, अब कतिखेर जान्छ यो गाडी यार? मलाई त कुर्नै झ्याउ लागिसक्यो, गाडीमा गइदिउँ क्या। ओ साथी, ठुलो भर्याङ जान्छ? ठुलो भर्याङ कहाँसम्म पुग्ने? म त्यही गाडी डिलक्स खतरा आएको छ नि जान्छु। बस्नु बस्नु होइन, काम पऱ्यो। पकाउ त पकाउ, म साथी गाडीमा नयाँ गाडी चिटिएको डिलक्समा चढ्नु पऱ्यो नि। त्यसले धेरै कुरा आयो। ए ल, त्यो पनि गयो। ठिकै छ, यसमा जाउँ। त्यस्तै नयाँ आनन्द सबै पनि इलेक्ट्रिक गाडी जस्तो लागिरहेको मलाई। अहिले निस्किदिनुपर्छ गएर, पास त हुनैपर्छ जसो भने यार। म त खतम हुन्छ पास भयो भने। टेन्सन लागिसक्यो गाडी मलाई यार। ए अब टेन्सन नलिकन जाउँ, के हुन्छ हेरौँ। स्पिड हेर कि स्पिड किलोमिटर पुरा हेरेर। यो गाडी कति होला स्पिड? 50 त होला। गाइज, म चाहिँ अब कलङ्की, सरी कलङ्की भेट्छु। अब कसरी कोही है त। अब कलङ्कीको अन्डरग्राउन्डभित्र छिर्दैछौँ। कलङ्कीको लागि पार भयो एकैचोटि यार। गाइज, स्वयम्भूमा भेटौँला एकछिन है। ल गाइज, स्वयम्भू आइपुग्यो। ऊ त्यहाँ अगाडि त्यही हो स्वयम्भू। गाडी लिचिक लिच्दै भन्दा हो। लु हेर्नु स्वयम्भू गाडी हल्लिएर यहाँ कस्तो खालको पिच छ यहाँ। ल।
तपाईँहरूलाई ठुलो भर्याङमा भेट्छु गाइस। ल गाइस यार, माथि झर्नु पनि म तलै आएँ, खतम भयो यार। पक्का हिँड्नु पऱ्यो गाडी लिएर आइज पहुने गाइस, एकछिनमा म अब त्यो माथि पुग्छु। फाइनली गाइस यार हिँडेर आइपुग्यो मेन चोकमा। अब यहाँबाट भित्र छिर्यो हो क्या, म झुकेर तल पुगेको अलिकति यार, तरिका दिमागले काम गर्ने यस्तै हो। तपाईँहरू चाहिँ नझुकिनु होला है। लोकेसन अब अघि अब मैले देखाएको थिएँ होइन, बिच बिचतिर बाटो हो। ल यहाँबाट टक्क छिर्ने हो भित्र। म यहीँ झर्नु लाग्थेँ अघि, होइन जस्तो लाग्यो, तल गएर लाटामा त यहीँ रहेछ। अनि हो है, यहाँ टक्क झर्नु अनि टक्क यहाँ छिर्नु भित्र। म चाहिँ झुकिएँ क्या अहिले काम। अब टुइकाटो हिँड्ने उहाँ सरले पानी छ्यापिदिन्छ क्या। लोकेसन देख्नुभयो होला तपाईँहरूलाई है। लुइकालु हिँड्नुपर्छ। अब के गर्नु, बाइक ल्याउनु मन थियो, लाइसेन्स आरे बा, लाइसेन्स छैन मेरो, त्यही भएर त लाइसेन्स बनाउन आइरहेको छु म यहाँ। आज लिखित हो। अब म त्यहीँ भेट्छु ल, एकैचोटि ठुलो भर्याङमा भेट्छु ल, के अरे लाइसेन्सको फर्म भर्ने ठाउँमा भेटौँ ल। लिखित दिने ठाउँमा आइपुग्यौँ। केही सुन ढ्याकढुक बन्द रहेछ यार, कतिखेर खोल्ने हो? यहीँ हो लिखित दिन चाहिँ, कति बजीदेखि खोल्ने हो थाहा छैन। भाँडे आइरह, अब के हुन्छ हेरौँ। हिजो फाइल बुझाइहालेँ, लिखित चाहिँ आज हुन्छ भने अब कतिखेर खोल्छ के थाहा। गाइज यार सरी यो ठाउँ अब लिखित दिने यार, गुरुधारा अरे म फोकरलाले आएको भयो। फेरि अब गुरुधारा पुग्नु पर्ने भयो। ल अब जान्छु म फेरि गुरुधारा। ल कलङ्की झरेँ, अब म यहाँबाट फेरि गुरुधारा गाई चढेर जानुपर्छ। कति तलै रोक्दो रहेछ है अहिले हेर्नु न, गाह्रो छ हौ, गाह्रो छ। सरलाई नि गाह्रो छ, हामीलाई नि गाह्रो छ। बाइक ल्याएर नि फाइदा छैन, लाइसेन्स छैन, बाइक पनि ल्याइन, सरेको ठाउँ नि थाहा पाएन है, लिखितको ठाउँ सरेको तपाईँले भन्दै भन्यो कहिले गर्छ सरले, मलाई थाहा पाएन कि मैले। ल गाइज अब गुरुधारामै भेट्छु ल म। आइपुगेँ गाइज, यहाँ रहेछ अहिले सबै लाइन। म फक्कर ठुलो भर्याङ गएर लाइन बसिराखौँ है, हुनै पर्छ यार, खतम हुँदैन त। गाइज लिखित दिने ठाउँमा आइसकेँ होइन, भित्र सबभन्दा धेरै होला है यो त। मोबाइल चलाउनु मिल्दैन एकछिन, त्यही भएर अहिले कोही पनि आएन धेरै चलाएर आएको। पछाडि हेर्नु कति छन्। लिखित दिएर आएँ, अब पास कि फेल अब भोलि थाहा हुन्छ है, हेरौँ के हुन्छ। म लिखित चाहिँ पास भएछु होइन, अब म ट्रायल दिनुको लागि जान्छु ल है त। यति धेरै मान्छे छन् यहाँ, कुरै नगरौँ आम्मामा, होइन सब ट्रायलको लागि, म पनि ट्रायलकै लागि हो। पास भयो भने त के गर्ने होला, म त खुसी भएर गइदिन्छु। छोडिदेखा हजुर, छोडिदेखा, हामीले बाटो समातेर राखेको छैनौँ। यतापट्टि त्यो लिखितको लाइन रहेछ। के गरौँ के गरौँ हो, पालो कति आउने, त्यो एउटा भिडियो बनाउँ, लामो भिडियो बनाएँ। अब यहाँ टोकन सिस्टम बोलाउँछ, हतार गरेर के काम। म त 116मा छु।
आज के ट्रायल?
पास हुने कि होइन, डर लागिरहेको गाइज। कति घमण्ड छ यहाँ सेक्युरिटी गार्डको, एटिट्युडै बढी छ भने फर्काउँछ यार हामीलाई। हस् सर, हस्, म टच गर्दिनँ सर। यो टच गरेर के भुइँचालै आउने हो कि? हावा जे पनि छ भने यहाँ त फुस्किया नानीको रेस्पेक्टै छैन क्या हामीलाई त। हामी त भेडा भेडा जस्तो।
अगाडिसम्म जानु दिइहाल्छ।
टोकन माग्ने त सेक्युरिटी गार्डलाई। सङ्गीको पालो ठिक लागेन। त्यही गाइज, अब कतिखेर पालो आउँछ होला, 116। म त ढिला त 10 आउँदैन। ल गाइज अब अहिले पछि भेटौँ ल, हस् त, टाटा। ल गाइज अब ट्रायल दिएपछि भन्छु कस्तो भयो, फेल भयो कि पास भयो भन्छु है, एकछिन पछि भन्छु म। म त एकदम ढुकढुक ढुकढुक भइरहेछ र अहिले एकछिन ट्रायल दिएपछि भेटौँ है, पास भयो कि फेल भयो तपाईँहरूलाई भनौँ ल। हस् गाइस म पास भएँ, एकदम खुसी लागिरह, खुसी छु यार एकदम।
कहाँ जाने तिमी? कुन ठाउँ जाने तिमी?
म दसिङकाल जाने। तपाईँ कहाँ यता जानु होला?
बाइक लिएर आऊ।
बाइक ल्याएन भने बिरु लाइसेन्स छैन, यता कलगी पनि हुन्छ, तपाईँ कता जाने?
बानेश्वर जाने, परमेश्वर जाने।
ए भइहाल्छ नि दाजुभाइ हुनु। हजुर ए ल हस्, बाई बाई। सो गाइस एकदम खुसी लाग्यो यार, यो दाइले मलाई पहिला आठ झुकिरहेको थियो, दाइले मलाई एकदम हेल्प गर्नुभएको छ है, एकदम राम्रो मान्छे। यस्तो हस् दाइ हस्, यस्तो राम्रो मान्छे हतपत भेटिँदैन, ल खुसी लाग्यो। गाइस यहाँबाट हिँडेँ म भाइको बाइकमा, बाइक त मलाई फेस देखाइहालेँ मैले है, याद गरिरहनु दाइ एकदम राम्रो। म पहिला सुरुमा आठ उल्टो घुमाएर आएको थिएँ होइन सिक्ने बेला, अनि दाइले मलाई भन्नुभयो यता होइन भनेर, दाइले सपोर्ट गर्यो, नभए म उल्टो घुमाउँथेँ होला, म फेल हुन्थ्यो होला सायद, तर लक पनि हो क्या। आज विश्वकर्मा दिन पास भयो, खुसी लागिरह। त्यही हो गाइस, यत्रो एक हप्तापछि मिहिनेत होइन, खेर गएन, खुसी लाग्यो। तिनचोटि चान्स थियो, एकैचोटि भयो, खुसी लाग्यो। एकैचोटि चान्स थियो, अब खुसी भएँ, खुसी छ आज। हस् tata bye bye, like share हानिदिनु होला, सब्सक्राइब पनि।